हामी चाहिँ यहाँ श्री नेपाल आमा स्वयं प्रकट शिला श्री शालग्राम मन्दिर प्रवेशद्वारमा छिरिसक्यो भने अब हामी यता पारी यो सप्त पञ्च ऋषि कि कहाँ जाँदैछौँ है। अब वहीँ गएपछि बाँकी देखाउँछौँ। यताबाट आयौँ, अब यता जाने श्री पञ्चमहालक्ष्मी मन्दिर श्री पीठ प्रवेशद्वार गेट नम्बर 2 रहेछ यो। हामी यहाँबाट छिर्दैछौँ। अब बाटो यता यस्तो हो, यता यस्तो भिड है, कताबाट हो, यताबाटै होला। हामी चाहिँ यता भिरबाटै जान्छौँ। ओहो डेन्जर रहेछ त यहाँ त बाटो त। आऊ यहाँ
जान सक्छौ?
सक्छ सक्छ जानु। गाउँतिर हिँडेर जस्तो फिल भइरहेको यहाँ त, पुरै भिड जस्तो क्या। के झरेर पानी झरेर है ढलो पुरै यतातिर। बाटो चाहिँ डेन्जरै हो। छ्याट यहाँ उक्लिने ठाउँ चाहिँ खत्तम रे, डर लाग्यो माइलोट। पर्दैन है। हामी आइसक्यो है श्री पञ्च आयो। ल नारायणेश्वर भगवान्। तिम्रो ल फाइनल्ली श्री पञ्चमहालक्ष्मी मन्दिर आइसक्यौँ हामी है। दामी ठाउँ, हावा सरर चल्ने है, सिन बवाल, पुरै जङ्गलले। यो चाहिँ भक्तपुर पर्छ है, यही खोलोले छुट्टा हो। यो पारीको काठमाडौँ। पुरै यता टिकटक बनाउँदैछ, यार्ड बनाउँदैछ। पैसा झऱ्यो पैसा झऱ्यो। पुरै यार्ड बनाएर है टिकटक बनाइरहनु त। यता पारी चाहिँ काठमाडौँ हो नि, यो वारीको चाहिँ भक्तपुर हो। यो खोला भक्तपुर यो।
भक्तपुर रहेछ, म आएन।
यो चाहिँ खोलोले छुट्टा रहेछ। अघिको हामी गएको अब उयो माथि पञ्च ऊ छ यहाँ। अब जाने हामी पारी। ठाउँ बवाल छ यहाँ, खतरा खतरा रहेछ। के हो यो, फुलहरू छन्। यता जान मिल्छ होला नि माथि, के बन्द हो यहाँ? के चप्पल लाउनु मिल्दैन है? चप्पल लाउनु नमिल्ने। यतापट्टि खोल्ने, यतापट्टि खोल्नु पर्ने। हामी उताबाट आयो, कुरो अलि बिग्रियो। जुत्ता सुत्ता यहाँ खोल्नु पर्ने हो, खोल्यौँ। अब हामी यहाँ माथि जान्छौँ है। आऊ अर्जुन आऊ, कस्तो बाहना यार यो। हामीले के फुल भन्थ्यो, रातकी रानी के फुल भन्थ्यो, खतरा बाहना यार यो फुल त। आहाहा, पुरै हर मग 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 बाहना। We are here. ल फाइनल्ली पञ्चमहालक्ष्मी मन्दिरमा आइपुग्यो। ल भित्रै श्रीभित्र मोबाइल फोटो केही पनि सबै खिच्न नमिल्ने है। अब यहीँसम्म भित्र गएर आउँछौँ हामी। क्युआर सिउआर गरेर यहाँ सहयोग जानकारीहरू के के लिन सकिनेछ है, हेर्न सकिन्छ है। हामी चाहिँ मेन मन्दिर यहाँभित्र हो, यता मेन मन्दिर वहाँभित्र छ, मन्दिर यहाँभित्र छ, भित्र छ। अनि यता टन्नै ऊहरू छ, किताबहरू छ, ऊ टन्नै यहाँ बुकहरू छ। सबैलाई ढोगेर पूजा गरेर जलसल खाएर हामी चाहिँ सब गरेर आइसक्यौँ। अब सब गरेर आइसक्यौँ। अब हामी चाहिँ सर लगाएर यहाँ चप्पल लाउन पाइँदैन। हामी चाहिँ यहाँबाट अब तल जाँदैछौँ है, टक्क लगाएर तल ओर्लिन्छौँ। अनि उ त्यहाँ माथि खतरा अहिले देखिरहेको खतरा देखेको उमा चाहिँ जान्छौँ अब हामी। अब अर्जुन आउँछ र कस्तो बाहना।
यो माथि जान्छ, अब हामी यो हेर्नलाई जान्छौँ। यहाँ दर्शन गरेपछि अब हामी यता जाँदैछौँ है। ठ्याक्कै यहाँ माथि कता जाने हो? यताबाट ठिकै है। पानी पर्न लागिसक्यो यार, छिटा हानिसक्यो।
ल यतातिर के छ?
We are here. Wow, Godavari के के सयपत्री फुलिरहेको गोदावरी, गोदावरी पो रहेछ क्या।
यहाँ सकियो गयो भने किन फोटो खिच्नु एक राउन्ड यस्तो हान्ने अनि बाइकमा चढेर भागिहाल्ने। ल ल, यो त चाकुर नरहे के भन्छ।
सूर्यमुखी फुलभन्दा राम्री छौ तिमी है भन्न नि नमिल्ने। जति घुमे नि घुमिरहँ लाग्ने ठाउँ रहेछ। कति घुम्नु है, पुरै गोदावरी नै गोदावरी रहेछ।
हेर्नु आज पानी खत्रै आउँछ।
पानी पर्न लागिसक्यो, रात परिसक्यो होइन। यहाँ यस्तो खतरा गाडीमा आउने बाटो चाहिँ यताबाट है, माथिबाट यसो घुमेर। अब हामी लगभग लगभग यहाँ घुमिसक्नु लाग्यो है।
यहाँ चाहिँ ल यस्तो यस्तो गरेर बस्नु त यहाँ यस्तो हेर्नु न।
एकछिन एकछिन भयो है। यहाँ यस्तो ताल रहेछ सानो दामी, यता घाँस सास छ है। दामी चाहिँ धेरै दामी बनायो कि अचम्मै। जे भन्छ नेपालमा मन्दिरहरू चाहिँ कडै बन्छ कि यस्तो छ। ल कति घुम्नु, जति घुमे पनि राम्रो लाग्ने, यस्तो दामी ठाउँ छ। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सम्झेर तिमीलाई भन्थ्यो। कछुवा पनि छ है, कछुवा पनि छ यहाँ पुरै। माछाहरू टन्नै छ त, माछाहरू त्यहाँतिर हो, माछाहरू टन्नै राम्रो रहेछ। हात्ती रहेछ यहाँ, हात्तीले पुरै पानी फाल्छ है। हात्ती मात्र राम्रो हो, म चाहिँ नराम्रो। फेरि पनि समय मिल्यो भने अथवा टाइम मिल्यो भने आउन पाइयो भने डराएर आउँला, नत्रलाई अहिले चाहिँ हामी यहाँबाट चाहिँ बिदा हुन्छौँ है। धेरै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ, खतरा लाग्यो पुरै फुलसुल पानीको त्यहाँ ऊ यो मान्छेहरू टिकटक बनाउँदैछन् भित्र छिरेर। यहाँभित्र छिर्न चाहिँ मनाइ छ खासमा, हामी चाहिँ छिर्दैौँ, अब अरू चाहिँ नछिर्नु होला ट्याक्क लाग्यो। अब हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। बाइक पारी अघि नै गएको ठाउँमा पार्क गरेछौँ, त्यहाँ गएर बाइक लिएर हामी पानी हान्नुपर्छ, किनकि पानीले भेट्न लागिसक्यो पुरै। केटो पछाडि हेलमेट ल्याउँदैछ होइन, म चाहिँ अहिले डन बनेर हिँड्न छु अघि अघि। दामी छ है, दामी खतरा लाग्यो मलाई घुम्न चाहिँ।